नमस्कार सबैमा। आज म बबिता मादेनज्यूको पुस्तक 1986 साल बास हराएपछि पढिसकेपछि केही दुई चार शब्द यस पुस्तकबारे म भन्न लागिरहेछु। त प्रथम त मलाई पुस्तकको पछिल्लो भागबाट अघि जाने मन हुँदैछ, तरै पनि म अघिल्लो पङ्क्तिहरूको कुरा पनि गर्न चाहन्छु। पहिले यस पुस्तकमा 14 अगस्तदेखि सुरु भएर 1986 14 अगस्तदेखि सुरु भएर यो किताब पुस्तकको सुरुवात भएको छ। अनि बबिता मादेन एक सशक्त नारी हस्ताक्षर हुन्। उहाँको अघिल्लो पुस्तकहरू पनि प्रकाशन भएर मैले पढिसकेको छु। अनि साथै उहाँ मिडियाकर्मी भएको हुनाले गर्दाखेरि राजनैतिक कुरोहरूको विश्लेषण गर्नुभएको उहाँको विचारहरू हामी सुन्न पाउँछौँ, धेरै रोचक लाग्छ। र उहाँले लेख्नुभएको यस पुस्तकमा जम्मा जम्मा उहाँले 21वटा शीर्षक तयार पार्नुभएको छ। 14 अगस्त, टाउको बिनाको लास, घर जलेको रात, टाउको मूल्य, शरणार्थी जीवन, छिमेकी भाउजू, दरामदिन स्कुल, अशुभ खबर सायद, विभत्स हत्या, गाउँ फर्किएको दिन, नयाँ सहर, पहेँलो घाम, ल्यामल्यामे, लाठी फुपू, बोजूको कालो बक्सा, गाउँमा डोजर आएको साल, खुनको बदला खुन, नयाँ यात्रा, साइलीसँगको भेटघाट, नारा र जुलुस, 86ले दिएका निलडामहरू। यी सबै कथा व्यथाहरू गोर्खाली नेता भक्तराज मादेन परिवारको कथा व्यथा हो। तर यस्ता भक्तराजहरू कति कति धेरै थिए जसले यो 86को आन्दोलन सहन गरेर त्यसपछिको आन्दोलन पनि सहन गरे। त्यसरी नै मैले पनि यसभन्दा अघिको होन्डाको एराको दिनहरू पनि मैले देखेको छु र पहिलोपल्ट फायरिङ भएको मेरो आँखाको अघि झलझल यो पुस्तक पढ्दा आइ नै रह्यो। यो पुस्तक पढ्दा मलाई रामदास भैयालाई गोली लागेको, अर्को एउटा अन्जान व्यक्तिलाई गोली लागेको, विद्यार्थीहरूलाई टाउकै टाउकोमा बटले हिर्काएर घाइते बनाएर घरभित्रबाट तानेर लगेको आज याद आइरहेछ। हुन त हाम्रा कवि आख्यानकार मनोज बोगटेज्यूले भन्नुहुन्छ, किन के के भएको थियो त्यो 86 सालमा, यसो लेखिदिए त हुने नि, केवल बबिताले लेखिन्, धेरै जसोले लेखेनन्। हो, धेरै कथा व्यथाहरू छ हाम्रो मनमा, तर हामीले उकेल्नै सकेको छैनौँ। तर बबिताले यो साहस गरी र यिनलाई मोरी मोरी म धन्यवाद दिन चाहन्छु। र रोचक पुस्तक भएको छ। मेरो आँखाको अघि झलझल ती फायरिङ भएको, आगो लागेको, घर जलेको याद आइरहेको छ। म पनि आफ्नो घर जलेर दनदन जलेर खरानी भएको मैले पनि देखेको छु। शून्यदेखि मैले पनि सुरु गरेकी हुनाले यो घाउ अझै मेरै घाउ जस्तो मलाई लागिरहेको छ। त जे होस्, यहाँ पछिल्लो पातामा लेखिएको एक दुई लाइन म यहाँ कोट गर्न चाहेँ। कुनै पनि द्वन्द्वले डिस्कोर्स निम्त्याउँछ, तर दार्जिलिङको इतिहासमा 1986 यसो द्वन्द्व थियो जसले न त राजनैतिक, न त सामाजिक, न त साहित्यिक, न त कला कुनै क्षेत्रमा पनि विमर्श निम्त्याएन भन्ने मनोज भोगटेज्यूको यो विचार। त्यसरी नै अर्को विचार मलाई एकदमै राम्रो लाग्यो। पाठक मनहरूले बबिता मादेनलाई माथि सधैँ भरोसा अडाएको छ। यही विश्वासले मलजल भएको यो कृतिमा हाम्रो जाति, समाज, देश र विश्वकै हित हुने कुराहरू समावेश भएको हुनमा कुनै शङ्का छैन। बधाईहरू, आशीर्वादहरू, शुभकामनाहरू लेख्छन् यस पुस्तकमा कालुसिंह रणपहेलीज्यू।
अनि त्यसरी नै कृष्ण भुजेलजी आसामबाट लेख्नुहुन्छ, गुवाहाटी आसामबाट, पक्षपातमाथि निर्मम प्रहार गर्न सक्नु नै आँटिलो व्यक्तित्वकी धनी बबिता मादेनको विशिष्टता हो। अनि त्यसै गरी सुशील पोखरेल लेख्नुहुन्छ, 1986 वास हराएपछि यस कृतिमा वर्णित घटनाहरूले शरणार्थीको कहाली लाग्दो अवस्था झैँ भग्न परेको सिलसिलेवार कुरा बुझ्न सकिन्छ। र यस्तै यस्तै कुराहरूमा अझै मलाई शुभकामनाका केही अक्षरहरूमा पी अर्जुनजीले लेख्नुभएको केही वाक्यांशहरू यहाँ मलाई कोट गर्न मन लाग्यो। नेपाली भाषी भारतीय गोर्खाको स्वशासनको सपना, राष्ट्रिय चिनारी, राजनैतिक, सामाजिक, सांस्कृतिक, भाषिक, अर्थनैतिक सुरक्षाका निम्ति नित्य निरन्तर चेतनशील, चिन्तनशील, सृजनशील एक स्वाभिमानी गोर्खे नाम हो बबिता मादेन। एक स्वतन्त्र, निष्पक्ष, निर्भीक व्यक्तित्व खोसिएको माटोको खोजमा हुटहुटिनु हुने राजनैतिक विश्लेषक अनि सजग बबिता मादेनको लोकप्रियताको परिधि धेरै फराकिलो हुँदै गइरहेको छ। जातीय चिन्तन, गोर्खाको जातिको दयनीय वर्तमान अनि अन्धकारपूर्ण दिशाहीन भविष्यको चिन्ता यहाँको लेखादिको मूलको भावना भन्न सकिन्छ। यतिका कुरा मैले यहाँ उद्धृत गरेँ। यो पुस्तक पछि लेखिएका शुभकामनाहरूमा छन्। यी जम्मा 21वटा शीर्षकहरूमा मादेनजीले लेख्नुभएको जुन चाहिँ कुरो छ, भक्तराज मादेन परिवारको यो एउटा कथा, सानो 7 वर्ष छँदादेखिको बाल्यकालमा उनले देखेको यो आन्दोलन, एउटा सानो भविष्य अन्धकार भएको देखिरहेको यो आन्दोलन साँच्चै नै पढ्न लायकको छ। एक एकवटा तपाईँहरूले शीर्षकमा नै बुझ्नुहुन्छ। त्यो शीर्षकमा छोटो छोटो शीर्षकको एउटा पार्ट छोटो छोटो छ अनि वाक्यहरू पनि छोटा छोटा छन्, सरल भाषामा लेखिएको छ। एक मिडियाकर्मीले अथवा पत्रकारले जुन प्रकारले लेख्छन् त्यस्तै प्रकारको यो लेखिएको छ। र कसरी यस्तो जिन्दगी गुजारेर पनि उहाँ आज एक सफल पत्रकार हुनुहुन्छ, यो पुस्तक पढेपछि हजुरहरूलाई थाहा हुनेछ। साँच्चै हो, 86को आन्दोलनमा उहाँ 7 वर्षकी थिइन् भने हामी पनि 20-21 वर्षका थियौँ। त्यस समय हामीले बन्दुकको नालमा परीक्षा दिन गएको मलाई थाहा छ। घर लौरी जान पर्थ्यो एक एकजना। त्यसैले मेरी आमाले भनिन्, तिम्रो बाबा पनि राजनीति गर्ने, सबैजना राजनीति गर्ने, अब घर कसैले चलाउने, तिमी चाहिँ पढ, पढ्नु चाहिँ नछोड भनेर मेरो आमाले शिक्षा दिनुहुन्थ्यो। त्यही शिक्षाले म पढ्न लागेँ। अनि त्यस समयको याद आउँछ मलाई, 3 दिनको बन्द, त्यसपछि हप्ता दिनको बन्द, 3 महिनाको बन्द, 40 दिनको बन्द आदि आदि। 40 दिनको जुन चाहिँ बन्द थियो, त्यो बन्दले चाहिँ साँच्चै नै दार्जिलिङलाई शीतोष्ण मरुभूमि बनाएको छ। अनि ती शीतोष्ण मरुभूमिका हामी नागरिकहरू, गोर्खे नेपालीहरू आज दोविधामा परेका छौँ। हामी माझ नै द्वन्द्व लगाएको छ। राजनैतिक रङ्गमा रङ्गिएर कोही रातो भए, कोही हरियो भए, कोही गेरुवा भए, अनि द्वन्द्व लगाउने माथिको तन्त्र भिन्दै छ। तसर्थ एकले अर्कालाई हामी के देख्छौँ? दुश्मन देख्ने भयौँ। हामीलाई जसरी अङ्ग्रेजहरूले भारतवर्षका राज रजौटाहरूलाई डिभाइड एन्ड रुल गरेका थिए, त्यस्तै एउटा डिभाइड एन्ड रुल भित्र हामी रुमलिरहेका छौँ, हुटुटिन्छौँ। कहिले प्रकृतिलाई लिएर, कहिले राजनीतिलाई लिएर, कहिले राजनेताहरूलाई लिएर, कहिले लोभ र लालचलाई देखेर, कहिले विकासलाई देखेर। अनि विकास नभएको देख्दा अचम्मै लाग्छ। र यस्तो परिस्थितिमा हामी अल्झिएका छौँ। अनि छेउमा नेपाली भाषी, सिक्किमिज भाषी एउटा राज्य छ सिक्किम, जहाँ आन्दोलन हुँदा धेरैको कोही सिक्किमतिर लागे भने कोही नेपालतिर लागे। यसरी जीविका आर्जन गर्दै भारतका विभिन्न ठाउँहरूतिर लागे, त्यसरी नै कोही विदेशतिर पनि लागे। पर्मानेन्ट पोलिटिकल सल्युसन भनेर अल्झिएको एउटा झिनो आशामा बसिरहनु परेको छ। सबैभन्दा पहिले बिजुली आएको ठाउँ, सबैभन्दा पहिले धेरै शिक्षित भएको ठाउँ, सबै कुरोले दक्ष भएको सुन्दर दार्जिलिङलाई आज छुट्याउँदै छुट्याउँदै सानो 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 बनाउँदै गएको छ। र फेरि त्यो भनिन्छ नि, त्यो एमिबालाई छुट्यायो भने फेरि जोडिन्थ्यो अरे, त्यो एउटा सेल हुन्छ जस्तो, त्यस्तै हुन पर्ने समय आएको छ जस्तो छ। तर पनि हामी राजनैतिक तौरले हामी कम्ती छौँ, सायद 0.1 0.5% पनि छैनौँ भारतवर्षमा। तसर्थ हाम्रो कुनै राजनैतिक अधिकार हामीले पाउन यति गाह्रो परिरहेको छ, जबकि सबैलाई टुप्पोदेखि फेदसम्म सबैलाई हामीमाथि अन्याय भएको थाहा हुँदाहुँदै पनि। र यस्तो अवस्थामा बबिताले जसरी गर्भवती महिलाहरू भाग्दा कस्तो भए, त्यो आगो लाग्दाखेरि ती पशु प्राणीहरू के भए, कस्तो अवस्थामा कराए होला, त्यो दाम्लोबाट फुस्किन निस्किनको निम्ति कति जलेर मरे, यस्ता कति कुराहरू छन्। खाना नपाएर भोक भोकै हिँडेको, दौडिएको, खाली खुट्टै हिँडेको है, यस्तो भागेको, आफ्नो घर छोडेर फर्केर आउँदा पनि त्यति नै यातना सहनु परेको है। गुरुङ गाउँले तल्लो गाउँलाई जलाएको, तल्लो गाउँले माथिल्लो गाउँलाई जलाएको, तिरपाल लगाएर बसेको आदि आदि दृश्यहरू मैले पनि देखेको छु। र यो पुस्तकले मलाई धेरै छोयो र यो पुस्तकले धेरै बजार पाओस्, धेरै पाठकहरूले पढुन् भन्ने शुभकामना छ। यस पुस्तक सम्बोधन पब्लिकेसनद्वारा प्रकाशित भएको छ, कालचक्र रोड, सालुगढा, जलपाइगुडीमा। त्यसरी नै सर्वाधिकार लेखकमा आवरण चित्र मनोज बोकटेज्यूले सुन्दर ढङ्गमा डिजाइन गर्नुभएको छ। अनि सुरज गुरुङ संस्करण सुरज गुरुङज्यूले डिजाइन गर्नुभएको छ। यो प्रथम संस्करण 2022मा प्रकाशित भएको छ। अनि पुस्तकको मूल्य 300 रुपियाँ। बजार व्यवस्थापन बुक आर्ट सम्बोधन पब्लिकेसन भारतले गरिरहेको छ। यस पुस्तकको सबै सर्वाधिकार लेखकमाथि अथवा हाम्रो लेखिकामाथि नै। यो गैर आख्यान भनेर सम्बोधन गरिएको थियो यो विमोचन हुँदाखेरि, र किन होला भन्ने सोचेकी थिएँ मैले। यो एउटा नियात्रा जस्तो होइन, आफ्नै बायोग्राफी जस्तो भएको छ। तर यसले धेरै प्रश्नहरू जगाउन सक्छ पाठकहरूलाई। पाठकहरूले पढ्नै पर्ने पुस्तक हो यो। जसले आन्दोलन देखेका छैनन्, सुनेका मात्रै छन्, उनीहरूले त अझ पढ्नुपर्ने हो। र बबिता मादेनलाई धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छु म।